तराई क्षेत्रका मौरीपालक कृषक अहिले गम्भीर संकटको सामना गर्दैछन्। निरन्तरको वर्षा, चरानको अभाव र मौरीका शत्रु जीवहरूको आक्रमण जस्ता समस्याले मौरी पालनलाई चुनौतीपूर्ण बनाइरहेका छन्। यस समय मौरी पालक कृषकहरूका लागि आम्दानीको कुरा त छोड्नुहोस्, कृत्रिम आहार दिएर पनि मौरी बचाउन मुस्किल भइरहेको छ। एक रिपोर्ट।
मोरङ उर्लाबारी 7 की व्यावसायिक मौरी पालन गर्न सफल कृषक गोमा दाहालको दैनिकी मौरीको घार निहाल्दै बित्ने गर्छ। मौरी बचाउनकै लागि मह तथा चिनीको चास्नी, चनाको सातु दिने र शत्रु कीटहरूबाट जोगाउन दैनिकी मौरी घार निहाल्दैमा बित्ने गरेको हो।
चिनी खुवायो पेट पाल्न, रानीलाई फुल पार्नको लागि पराग खुवायो चनाको सातु बनाएर, अनि अलिअलि गोलकुचहरू प्रयोग गर्यो। त्यस्तै हो। अब अरू खानेकुरा भनेको टन्न दिने हो। अलि बर्खा रोगले च्याप्छ, त्यसको लागि हेर्नुपर्छ, भित्री रोगहरू पत्ता लगाउनुपर्छ।
उहाँ त प्रतिनिधि मात्र हो, मौरी पालन गर्ने सबै कृषकको पीडा उस्तै छ। 20औं वर्ष अघिदेखि व्यावसायिक मौरी पालन गर्दै आउनुभएका उर्लाबारी 3 का सूर्य कटवालको पनि पीडा उस्तै छ।
असार, साउन, भदौ भनेको चाहिँ एकदम मौरीको लागि सङ्कटकाल अवस्था हो। पानी झरी पनि त्यत्तिकै हुन्छ। अब यसलाई परजीवी भनेको चाहिँ अब अरिङ्गल, भित्ती, कमिलाहरू भयो, किराहरू भयो, यिनीहरूले पनि धेरै आक्रमण गरिराखेको हुन्छ। पानी परेर मौरी निस्किन सकेको अवस्था हुँदैन। अनि बाहिर चाहिँ यसको चरन भन्ने चाहिँ त्यो 3 महिनाको चाहिँ केही हुँदैन, असोजसम्म नै हुँदैन हुन चाहिँ। तर भए पनि अब हामीहरूले सङ्घर्ष गरेर गर्न चाहिँ गर्दैछौँ। तर मौरी हाम्रो जति सुरुमा हुन्छ त्यति कहिले पनि हुँदैन, सबै घटेर आधी आधी भइरहेको हुन्छ त्यो चाहिँ।
पुष्परस, परागको अभाव, वर्षाद, मौरीका शत्रु किराहरूको आक्रमण लगायतका कारण मौरी पालन व्यवसाय गर्ने कृषकहरूको सङ्कटका दिन सुरु भएका हुन्। अब आम्दानीको त कुरै छाडौँ, मौरी जोगाउनै धौधौ पर्ने हुन्छ। तराईमा वर्षात भएपछि पानी जम्ने, चरानको अभाव, मौरीका शत्रु किराहरूको आक्रमण लगायतका कारण उचित वासस्थानका लागि पहाडतिर मौरी स्थानान्तरण गर्न सक्ने हो भने त्यो समस्याबाट मुक्त हुन सकिने कृषि प्राविधिकहरू बताउँछन्।
पनि मौरी पालन व्यवसायबाट 12 महिना हामीले मह काट्ने, 12 महिना मौरी बढाएर हामी मौरी गोलाहरू बिक्री गर्ने सम्भावना बोकेको छ मौरीले। त त्यसको लागि के गर्नु पर्यो हामीले भने असार, साउन, भदौ, असोज यो 4 महिनादेखिको समयमा अर्थात् जेठैदेखि लिएर यो 5 महिनाको अवधि चाहिँ हामीले मौरीलाई पहाडी क्षेत्रतिर पहाडी भूभागतिर चरनमा लान सक्यौँ भने हामीले 12 महिना मौरीबाट आम्दानी गर्न सकिन्छ। जस्तै अब अरू बेला हामीले यहाँ अब मङ्सिर पुस माघतिर हामी तोरीका फुलहरू पाउँछौँ, हामी फिलुङ्गे, सर्स्युँ, तपाईँको फापर यी कुराहरू हामी मौरी चराउन सक्छौँ। फेरि फागुन चाहिँ तपाईँको जेठसम्मको समयमा तपाईँको जङ्गली स्रोतहरू हामीले चराउन सक्छौँ तराईकै, जस्तै सखुवाहरू तपाईँको रुदिलोहरू चराउन सक्छौँ र त्यही समयमा फेरि हाम्रो लिचीहरू फलफुल पनि चराउन सकिन्छ। जुन तराईमा चराउन नपाउने बेला, जुन फुल नफुल्ने बेला छ त्यो बेला पहाडी क्षेत्रमा लाने हो भने पहाडको तपाईँको पातले ढाल्नेका कटुसका बिरुवाहरू, तपाईँको जामुनोहरू, क्यामुनाहरू, यी कुराहरू, प्याउली घाँसहरू, यी कुराहरू हामीले पहाडी क्षेत्रतिर लगेर चराउन सक्छौँ।
मौरी विज्ञहरूका अनुसार मौरी पालन व्यवसाय गर्ने कृषकहरूले वर्षायाममा मौरीलाई पानीबाट जोगाउन ओतको व्यवस्था गर्ने, आहाराका लागि चिनी चास्नी र परागका लागि चनाको सातु उपलब्ध गराउनुपर्छ। शत्रु किराहरू जस्तै अरिङ्गाल, बिच्छू, छेपारो, माउसुली, माकुरो, साङ्ला, कमिला, भ्यागुत्ता तथा चराहरूबाट जोगाउनु पर्ने उर्लाबारी नगरपालिकाका कृषि शाखा प्रमुख अम्बिका लुइटेलले जानकारी दिनुभयो।
हामी प्राविधिक हिसाबले पनि अलिकति यो जटिल विषय भएकोले वर्षातको समयमा विशेष यसलाई रेखदेख पुर्याउनु पर्ने हुन्छ र कृत्रिम आहाराको रूपमा यसलाई चनाको सातु भुटेर एउटा तयार गरेर चनाको सातु परागको रूपमा दिन सकिन्छ भने मह र चिनी घोलेर एक भाग चिनी एक भाग पानीको दर मात्रा पारेर यो सिजनमा मौरीलाई दियो भने उसले जति मर्ने जति क्षति हुने क्रम छ त्योभन्दा चाहिँ रोकिएर जान्छ, कम हुन्छ। अब पराग र मह यो पुष्परसको अभावमा मौरीहरू धेरै मरिरहेको अवस्था छ र किसानले नियमित रेखदेख गर्नुपर्छ र अब यो बाहिरी शत्रुबाट आक्रमण भनिन्छ जस्तै अरिङ्गालहरूबाट पनि बचाउनुपर्छ। यो सिजनमा धेरै मौरीलाई अरिङ्गाल लाग्ने हुँदा दैनिक रेखदेख पनि गर्नुपर्ने हुन्छ।
उपयुक्त सिजनमा मौरीबाट मह पाउन जति सजिलो छ, तर अरू बेला भने मौरी जोगाउन फलामे चिउरा चपाउनु सरह हुने अनुभवीहरू बताउँछन्।
हाल उर्लाबारीमा 2वटा कृषि समूह, 17वटा कृषि फर्म, एक सहकारी, एक घार उद्योग र 82 घर परिवारले मौरी पालन गर्दै आएका लुइटेलले जानकारी दिनुभयो। तराईका मौरी पालक कृषकहरूको दैनिकी अहिले सङ्कटमुक्त छैन। यद्यपि यदि प्राविधिक उपायहरू अपनाइन्छ भने मौरी पालन व्यवसायले थप सफलता हासिल गर्न सक्छ। यसका लागि कृषकहरूले आफ्नो परिश्रम र समयको भरपाई पाउनका लागि उपयुक्त उपायहरू अपनाउनुपर्छ। कृषकहरूको जीविका र आर्थिक स्थितिमा सुधार ल्याउनका लागि सरकार र स्थानीय निकायहरूले थप सहयोग र सन्देश प्रवाह गर्नु आवश्यक छ। हिमशिखर टेलिभिजनका लागि मोरङबाट ज्योति शर्माको रिपोर्ट।